बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिका बस्नेत। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। गौँ खेती प्रवर्धन गर्न किसानलाई अनुदान। 4 महिनामा 9 करोड 52 लाखको दुध तथा दुग्धजन्य पदार्थ बिक्री। विद्यार्थीलाई आय आर्जनसँग जोड्न स्ट्रबेरी खेती। गोदाममा 1 लाख टन बढी मल, किसानलाई मुस्किल। मधेस प्रदेशमा धान उत्पादन बढ्यो। अब सुरु गरौँ समाचार विस्तारमा। पोखरा महानगरपालिकाले गौँ खेतीप्रति किसानको आकर्षण बढाउन अनुदान तथा सहयोगका कार्यक्रम कार्यान्वयन गर्ने भएको हो। महानगरपालिकाले हिउँदे बाली प्रवर्धन कार्यक्रम अन्तर्गत गौँ खेतीका लागि बिउ, जमिन जोत्ने, थ्रेसिङ गर्ने लगायत कामका लागि अनुदान दिने निर्णय गरेको छ। महानगरको कृषि महाशाखा प्रमुखका अनुसार पोखरा महानगरपालिकाका क्षेत्रभित्र हुने गौँ खेतीका लागि न्यूनतम 100 रोपनी क्षेत्रफलको क्लस्टरलाई आधार मानेर बिउ, जमिन जोत्ने र थ्रेसिङ गर्न 50% अनुदान दिइनेछ। महानगरपालिकाको विभिन्न वडा नम्बर जस्तै 13, 19, 23, 26, 27, 28 र 32 का विभिन्न स्थानमा गौँ खेती प्रवर्धन नामक कार्यक्रम कार्यान्वयन गरिनेछ। यस वर्ष महानगरपालिकाले 4000 किलोग्राम गहुँको बिउ 50% अनुदानमा वितरण गरेको छ। हेटौडा दुध वितरण आयोजनाले चालु आर्थिक वर्षको 4 महिनामा रु 9 करोड 52 लाखको दुध तथा दुग्धजन्य पदार्थ बिक्री गरेको छ। गत आपको सोही अवधिको तुलनामा यो रु 2 करोड 40 लाखले बढी हो। कार्यालय प्रमुखका अनुसार आप 2081-82 को साउनदेखि कार्तिकसम्ममा रु 9 करोड 52 लाखको दुध तथा दुग्धजन्य पदार्थ बिक्री भएको छ। उनका अनुसार आप 2080-81 को अवधिमा रु 7 करोड 12 मूल्य बराबरको दुध तथा दुग्धजन्य पदार्थ बिक्री भएको थियो र बजारको माग भन्दा दुध तथा दुग्धजन्य पदार्थको उत्पादन बढी भएकाले आयोजना कार्यालयलाई भण्डारणमा समस्या भएको छ। दुध खरिद गरे अनुसारको बजारमा दुग्धजन्य पदार्थ बिक्री नहुँदा किसानलाई 4 महिनादेखि दुधको भुक्तानी दिन नसकेको उनले बताउँदै कार्यालयले मकवानपुर, बारा, पर्सा, रौतहट र सर्लाहीका किसानबाट दुध खरिद गर्दै आएको छ। गोर्खाको पालुङटार नगरपालिका 9 सेरा स्थित त्रिवेणी माध्यमिक विद्यालयले विद्यार्थीलाई आय आर्जनसँग जोड्न स्ट्रबेरी खेती सुरुवात गरेको छ। विद्यालयले कृषि ज्ञान केन्द्र गोर्खाको सहयोगमा स्ट्रबेरी खेती गर्न थालेको सो विद्यालयका प्रधानाध्यापकले जानकारी दिएका हुन्। यस वर्ष परीक्षणका रूपमा अहिले 1 रोपनी क्षेत्रफल जमिनमा स्ट्रबेरी खेती सुरु गरिएको छ। उक्त जमिनमा करिब 600 बिरुवा लगाइएको छ। यसबाट राम्रो उत्पादन भए थप जमिनमा स्ट्रबेरी खेती गर्ने योजना विद्यालयको रहेको भन्दै विद्यालयमा कक्षा 9 देखि 12 सम्मका कृषि धारका विद्यार्थी स्ट्रबेरी खेती गर्ने काममा जोडिएको उनको भनाइरहेको छ। उत्पादनपछि बिक्री भएको आम्दानीको 60% विद्यार्थीलाई उपलब्ध गराउने विद्यालयले निर्णय गरेको छ भने परीक्षण सफल भए आगामी वर्ष 10 रोपनी क्षेत्रफल जमिनमा स्ट्रबेरी खेती गर्ने योजना विद्यालयको छ। स्थानीय स्तरमा अहिलेसम्म अन्यत्र स्ट्रबेरी खेती पनि नभएको र बजार मूल्य पनि राम्रो भएकाले विद्यालयले स्ट्रबेरी खेतीलाई प्राथमिकता दिएको सो विद्यालयका प्रधानाध्यापकको भनाइ छ। विद्यालयले कृषि धारमा अध्यान्तरण विद्यार्थीलाई उत्पादनमा जोड्न करिब 10 रोपनी खेत र 8 रोपनी पाखाबारी भाडामा लिएर धान, मकै लगायत बेमौसमी तरकारी खेती समेत गर्दै आएको छ। विद्यालयले गर्दै आएको कृषि खेतीबाट विद्यार्थीलाई किताब कापी खर्च, खाना खाजा तथा पोषक किन्न सहज हुँदै आएको छ। गत आर्थिक वर्षको मौजदात सहित अहिले कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कम्पनी लिमिटेड दुवैमा गरी 17 मङ्सिरसम्म 1,15,312 टन मल मौजदात छ। काभ्रे भुम्लु गाउँपालिकामा किसानहरूलाई मल अभाव भएको छ। सहकारीमा मल माग्न जाँदा पाउने अवस्था नरहेको हुँदा अहिले हिउँदे बाली नगदे बाली लगाउने बेला भयो, तर मल नरहेको बताउँदै समाचारमा मल टन्न छ भन्ने सुनिन्छ। यहाँ मल पाउन मारामार गर्नुपर्ने स्थिति रहेको त्यहाँका स्थानीय किसानहरूले बताएका हुन्। अहिले यो समस्या यहाँ मात्र नभई मकवानपुर मनहरी गाउँपालिका किसानहरूको पनि हो। मल त अहिलेसम्म कहिले पनि सजिलोसँग पाएको थाहा छैन भन्दै त्यहाँका किसानहरूले पनि बताएका छन्। नागरिकता देखाएर एक घरलाई एक बोरा मल पाउनु नै ठूलो भाग्य भएको बताउँदै मकवानपुरकै भीमफेदी गाउँपालिकामा पनि मलका लागि वडा र सहकारीले कोटा तोकेको छ। कोटा अनुसार नै मल लिनु परेको स्थानीय किसानहरू बताउँछन्। किसानले मल पाउन भोगिरहेको समस्या यी केही प्रतिनिधि उदाहरण हुन्। यो समस्या देशभरिका किसानलाई छ। मलको समस्या आजको मात्र नभई वर्षौंदेखिको हो।
मध्य प्रदेशमा चालु आर्थिक वर्षमा 15,02,458 मेट्रिक टन धान उत्पादन भएको छ। गत आर्थिक वर्षमा 12,96,607 मेट्रिक टन धान उत्पादन भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 2,05,251 मेट्रिक टन बढी धान उत्पादन भएको कृषि प्रसार अधिकृतले बताउँदै रोपाई र त्यसपछिको समयमा पानी परेको थियो भने मल र बिउ समयमा नै उपलब्ध भएकाले उत्पादन बढेको उनको तर्क रहेको छ। गत वर्षको तुलनामा यस वर्षमा 5200 हेक्टर बढी जमिनमा धान खेती गरिएको थियो। गत वर्ष प्रति हेक्टर 3.50 मेट्रिक टन धान उत्पादन भएको थियो भने चालु आबमा प्रति हेक्टर 4 मेट्रिक टन उत्पादन भएको छ। सबैभन्दा बढी सप्तरीमा तथा सबैभन्दा कम रौतहटमा धान उत्पादन भएको छ। सप्तरीमा 2,61,120 मेट्रिक टन, रौतहटमा 1,50,480 मेट्रिक टन, पर्सामा 1,84,749 मेट्रिक टन, सर्लाहीमा 1,82,160 मेट्रिक टन र धनुषामा 1,66,260 मेट्रिक टन धान उत्पादन भएको अधिकृतले जानकारी दिएका छन्। यसैबीच यहाँ स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद प्रक्रिया सुरु गरेको जनाएको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। गौखेती प्रवर्धन गर्न किसानलाई अनुदान। 4 महिनामा 9 करोड 52 लाखको दुध तथा दुग्धजन्य पदार्थ बिक्री। विद्यार्थीलाई आय आर्जनसँग जोड्न स्ट्रबेरी खेती। गोदाममा 1 लाख टन बढी मल, किसानलाई मुस्किल। मध्य प्रदेशमा धान उत्पादन बढ्यो। हस्त, आजलाई बिदा दिनुहोस्। कृषि समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि हाम्रो अभियान।